घर फर्क राष्ट्रिय अभियान भन्दा पनि यो गोडामोल अभियान हो कि होइन, यो टाङमुनि तम शरणम टाङमुनि छिर भन्ने राष्ट्रिय अभियान हो।
ए तम शरणम मुने।
एमालेमा अब एमाले भएर बस्न केपी शर्मा ओलीले दिनु भएन, उहाँले झोले भएर र दास भएर भक्तजन भएर बस्ने भए बस
उहाँको देवत्वकरण र उहाँको चाहिँ एक किसिमले भन्यो भने जय जयकार गर्नुभयो भने एमालेमा रहने सम्भावना रह्यो, न त त्यहाँ तपाईँलाई अपर्च्युनिटी भन्नुहोस् या तपाईँका लागि पनि एमाले हुँ भन्नका निम्ति भएन।
हो। नेकपा एमालेको आकर्षण केपी ओलीका कारणले होइन, मदन भण्डारीको विचार, पुष्पलाल र मनमोहनको विरासत जोडिएको र स्थापित सूर्य चिन्ह र जनताको बहुदलीय जनवादको विचारका कारणले बलियो भयो।
ए
केपी ओलीमा भरोसा छैन नेपाली जनताको, छ त? त्यसैले एउटा भरोसा दिने शक्ति, एकीकृत शक्ति त चाहियो नि आम नेपालीका निम्ति र राष्ट्रका निम्ति एउटा दरिलो भरोसिलो चाहिँ एउटा बलियो राजनीतिक शक्तिको त आवश्यकता छ नि। त्यसमा हामी खुसी हुने हो। कमरेड केपी शर्मा ओलीले नेकपा एमालेमा यो एउटा राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने र एउटा युगीन चेतनाको प्रतिनिधित्व गर्ने डाक्टर भीम रावल र जननेता मदन भण्डारीको धर्मपत्नी जो यो देशको पूर्व राष्ट्रपति पनि हुनुहुन्छ कमरेड विद्या भण्डारी जस्तो एउटा व्यक्तित्वलाई, जोसित मदन भण्डारीको एउटा चाहिँ भावनात्मक एउटा सम्बन्ध साइनो पनि छ र नेपाली कम्युनिस्ट आन्दोलनको एउटा विरासत पनि छ, त्यस्ता व्यक्तित्वहरूलाई पार्टीबाट निकालेर, पार्टीबाट बाइकट गरेर अनि अरू पार्टीमा रहेका मान्छेहरूलाई अब घर फर्क राष्ट्रिय अभियान चलाउँछु भन्नु भने मेरो सन्दर्भमा यो घर फर्क राष्ट्रिय अभियान भन्दा पनि यो गोडामोल अभियान हो कि होइन, यो टाङमुनि तम शरणम टाङमुनि छिर भन्ने राष्ट्रिय अभियान हो।
ए तम शरणम मुने।
यदि उसले कमरेड केपी ओलीले साँच्चीकै नेकपा एमाले बलियो बनाउन चाहनुहुन्छ, जनताको बहुदलीय जनवादको स्पिरिट अनुसार महाधिवेशनलाई लोकतान्त्रिक ढङ्गले चाहिँ अगाडि बढाउन चाहनुहुन्छ होइन, देशमा रहेका श्रमजीवी जनता र देशभक्त जनताहरूको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ भने होइन, नेकपा एमालेका बहुसङ्ख्यक सदस्यहरूको चाहना हो कमरेड विद्या भण्डारी, जोसित कमरेड मदन भण्डारीको पनि एउटा भावनात्मक सम्बन्ध छ। कमरेड भीम रावल जो एउटा सशक्त राष्ट्रवादी नेता हो, अहिलेको युगको एउटा नेतृत्व गर्न सक्ने सामर्थ्य राख्ने एउटा विद्वान नेता हो, त्यस्ता नेताहरूलाई स्वागत गर्नुपर्ने, इन्भाइट गर्नुपर्ने, घर फर्काउनु पर्ने त्यो बेलामा उहाँहरूलाई चाहिँ डिस्कार्ड गर्ने, पार्टीबाट निकाल्ने अनि झोला बोक्छु, म झोले हुन्छु, म बा बन्छु, म अब बा होइन जिम्माल बा मान्छु, मुखिया बा मान्छु भन्ने प्रवृत्तिका मान्छेहरूलाई ल्याएर के अर्थ हुन्छ भने?
हो। रामकुमारी झाँक्रीहरू, किसान श्रेष्ठहरूले जुन एउटा क्याम्पेन सुरु गर्नुभयो र केपी शर्मा ओली, तपाईँकै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पनि सबैलाई आह्वान पनि गर्नुभएको छ, अब घर फर्क सुखी नेपाली समृद्ध नेपाल बनाउने यो महाअभियान अरूले पुरा गर्न सक्दैन, एमाले मात्रै गर्न सक्छ भन्ने क्याम्पेन। तपाईँलाई लाग्छ जो अहिले एकीकृत समाजवादी पार्टीमा रुमलिएका छन्, अल्मलिएका छन्, अलिअलि यता कि जाने कि उता जाने, आस्थाले एउटा होला, कोही भीमरावल निकट होला, कोही तपाईँसँग निकट होलान्, कोही माधव नेपालसँग निकट होलान्, कोही कता होलान्, के एमाले मूल घर, आफ्नो घर सूर्य चिन्ह र त्यो घर फर्किन्छन् लाग्छ या लाग्दैन? राष्ट्रिय यो जुन अभियान सुरु भएको छ।
अब नेकपा एमालेको आकर्षण केपी ओलीका कारणले होइन, मदन भण्डारीको विचार, पुष्पलाल र मनमोहनको विरासत जोडिएको र स्थापित सूर्य चिन्ह र जनताको बहुदलीय जनवादको विचारका कारणले बलियो भयो।
ए
अब आजको मितिमा हेर्नुहुन्छ भने त्यो नेकपा एमालेको त्यो घरै रहेको छैन, घर त ध्वस्त भइसक्यो, भग्नावशेष भइसक्यो, खरानीमा परिणत भएको छ। तपाईँले सुनिराख्नु भएको छ, 11औँ राष्ट्रिय महाधिवेशन आउँदैछ। अब पार्टीको अध्यक्ष भन्नुहुन्छ त्यहाँ कुनै लोकतान्त्रिक अभ्यास हुने कुरा, त्यहाँ एउटा विचार अभिव्यक्तिको कुरा होइन, मत भिन्नतालाई प्रकट गर्ने कुरा सब निषेध गरिन्छ। मेरो आदेश चल्छ, मेरो फरमान चल्छ, त्यो सबैले मान्नुपर्छ। जो जो मान्न तयार हुन्छन् एमालेमा बस्नु, जसले मान्न तयार हुँदैन उनले यो छोडेर गए हुन्छ एमाले भन्ने यस्तो हुकुम जारी भएको छ त।
उहाँले त हालसालै भन्नुभयो नि, मैले पार्टी छोडेर मेरा विरुद्ध मलाई हटाउनेहरूलाई ल्याएर मैले उपाध्यक्ष र सचिव बनाएँ, आज मेरा विरुद्ध चाहिँ छुरा घोप्ने, मेरा विरुद्ध विषमन गर्ने र मेरा विरुद्ध षड्यन्त्र रच्ने भनेर उहाँले अष्टलक्ष्मी साके, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरूलाई टार्गेट गर्नुभयो नि।
त्यो त हिजोको दिनमा जति बेला नेकपा विभाजित भयो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रको कारणले, र त्यसपछि नेकपा एमाले विभाजित भयो। एमाले विभाजित हुँदा डाक्टर भीम रावल, कमरेड माधव नेपाल, 10 भाइ सहितका मान्छेहरू एक ठाउँमा उभिँदा केपी शर्मा ओलीको स्थिति धेरै दयनीय हुन्थ्यो। त्यसैले डिभाइड एन्ड रुल, विभाजन गर शासन गर भन्ने एउटा थ्योरी छ नि, त्यो इम्प्लिमेन्ट गर्नुभयो केपी ओलीले।
थ्योरी
माधव नेपालबाट टाढा राख्नलाई डाक्टर भीमरावलको नेतृत्वमा वार्ता टोली, उहाँलाई संयोजक, उहाँको प्रतिवेदनलाई मान्छौँ भन्ने तथाकथित घोषणा हैन, त्यसपछि गएर यी 10 भाइहरूलाई भित्र ल्याउने, माधव नेपाललाई बाहिर राखेर कर्नर गर्ने, अनि भित्र ल्याइसके पनि त्यसको प्रमुख नेता डाक्टर भीमरावललाई त्यसपछि प्रहार गर्ने, बाँकी 9 भाइलाई कन्सोलेसन दिने, सान्त्वना दिने। यो रणनीति अन्तर्गत उहाँले त्यो चाल चाल्नु भयो नि त। यदि उहाँको एकता, उहाँको भावना साँचो अर्थमा 10 भाइलाई डाक्टर भीमरावलाई एकता गर्नु खोज्नु भयो भने लोकतान्त्रिक प्रतिस्पर्धा गर्न पाइँदैन।
यो लामो समयको राजनीतिमा करिब यो 3 वर्ष भयो मलाई लाग्छ डाक्टर भीम रावल यो पार्टीसँगको सम्बन्धबाट अलि टाढा हुनुहुन्छ, कैयौँ औपचारिक अनौपचारिक त्यत्रो त्यो चुनावको समय होइन। 3 वर्षसम्म पनि डाक्टर भीम रावललाई एमाले किन घर फर्काउन सकेन या उहाँको भ्यालुलाई मतलब गरेन, तपाईँलाई के लाग्यो? किनभने तपाईँले त त्यो विषय त त्यहाँ केन्द्रीय समितिको बैठकमा यी एजेन्डाहरू प्रस्तुत गर्नुभयो, डाक्टर भीम रावलमाथिको कारबाही फुका गर्नुहोस्, उहाँलाई चाहिँ नेता हो, उहाँको जनमत छ, धेरै कुरा राख्नुभयो तपाईँले।
हो,
यो अहिले पनि एमाले डाक्टर भीम रावललाई किन बोलाउन चाहेन या किन डाक्टर भीम रावललाई कारबाही गरियो लाग्छ तपाईँलाई?
मैले अघिल्लै 6 महिना पहिले भएको केन्द्रीय कमिटीको बैठकमा पनि बोलेका थिएँ र त्योभन्दा पहिले डाक्टर भीमरावलाई कारवाही गर्दाखेरि पनि बोलेका थिएँ होइन। नेकपा एमालेलाई तपाईँ बिजुली गारत नेकपा एमालेमा कहिलेदेखि स्थापना गर्नुभयो केपी कमरेड भनेर मैले प्रश्न गरेको थिएँ। तपाईँको चरम सत्ता महत्त्वाकांक्षा, तपाईँको नम्बर गेम पोलिटिक्समा आस्था, सिद्धान्त, विधि, नीति सबलाई सिद्धान्तलाई लत्याएर केवल गणितीय खेलबाट नम्बर गेमबाट राजनीतिलाई ड्राइभ गर्ने र आफू पद प्राप्त गर्ने र आफ्ना वरपरका वरिपरिको सर्कलबाट निर्देशित हुने र यो देशका देशभक्तहरूलाई, स्वाभिमानी कम्युनिस्टहरूलाई तेजोवध गर्ने जुन लाइन तपाईँले लिनुभएको छ, एक दिन तपाईँ धेरै ठुलो सङ्कटमा पर्दै हुनुहुन्छ। अन्डर करेन्टमा धेरै चिज यहाँ बगिराखेको छ। अध्यक्ष कमरेड सचिनुहोस् भनेर मैले बोलेको थिएँ। यो पार्टीको रूपमा रहे बलियो हुन्थ्यो, यो त पार्टी होइन क्लबको रूपमा रूपान्तरण भइसक्यो। एमालेमा विचारको बहसै हुँदैन।
तपाईँ पनि त त्यो क्लबको सदस्य हुनुभएको छ नि त।
त्यही त म भन्दैछु, त्यो क्लबको सदस्य भइरहँदा मलाई कुनै आत्मगौरव होइन, निकै ठुलो स्वाभिमानी छाती भइराखेको छैन नि, मलाई पश्चाताप लागिराखेको छ। पार्टी विभाजन हुँदा मुख्यमन्त्रीको प्रस्ताव आयो माधव कमरेड र प्रचण्ड कमरेडबाट, तर मैले एमालेबाट निर्वाचित भएको सदस्य हुँ म, एमालेको एउटा चाहिँ वफादार सिपाही हुँ भनेर म तत्कालै अर्थमन्त्री राजीनामा गरेर एमालेमा बसेका मान्छे हो नि
हो नि, नभए तपाईँ त दीर्घ सराडीको ठाउँमा तपाईँ मुख्यमन्त्री हुनुहुन्थ्यो।
होइन। पदका पछाडि दौडिने मान्छे हुँ म।
हो त।
म त एउटा निष्ठा, एउटा चाहिँ आस्था, एउटा चाहिँ स्वाभिमानका साथ अगाडि बढ्नुपर्छ यो पार्टीलाई र आन्दोलन बढाउनुपर्छ भन्ने मान्छे हुँ। तर यहाँ स्वाभिमानीहरूको र चाहिँ देशभक्तहरूको एमालेमा ठाउँ रहेन। एमालेमा अब एमाले भएर बस्न केपी शर्मा ओलीले दिनु भएन। उहाँले झोले भएर र दास भएर भक्तजन भएर बस्ने भए बस
उहाँको देवत्वकरण र उहाँको चाहिँ एक किसिमले भन्यो भने जय जयकार गर्नुभयो भने एमालेमा रहने सम्भावना रह्यो, न त त्यहाँ तपाईँलाई अपर्च्युनिटी भन्नुहोस् या तपाईँका लागि पनि एमाले हुँ भन्नका निम्ति भएन।
हो।
I love you बा भन्नेहरू छन्, बाको जय जयकार, बा भएर न त पार्टी छ भन्नेहरू पनि छन् नि त।
त्यही त कम्युनिस्ट पार्टीमा
देखिरहनु भएको छ गुन्डुमा कसले चाहिँ अहिले कत्रो संरक्षण गरेको छ, कसैले सक्यो त त्यतिको हिम्मत?
त्यो त तपाईँलाई अब कार्यकर्ता नेताको सम्बन्ध हो, हामीले बुझेको कम्युनिस्ट पार्टी भने छोरा बाको सम्बन्ध होइन, होइन। कुनै झोले र टोलेहरूको संरक्षक भएर त्यसको सरदार भएर बस्ने हो केपी शर्मा ओलीले, देशभक्तहरूको नेता भएर बस्ने हो, स्वाभिमानी नेपालीको नेता भएर बस्ने हो। उहाँ त क्षयीकरण डिके भइराखेको छ उहाँको व्यक्तित्वमा, उहाँको मनोवृत्तिमा चाहिँ एकदमै हरास, विचलन र चाहिँ एकदम डाउनवार्ड डिरेक्सनतिर उहाँको चाहिँ सम्पूर्ण राजनीति गइराखेको छ। त्यस कारणले त हामी भन्दैछौँ एमाले अब विसर्जन हुने भयो। एमालेलाई अब एउटा सीमित केही बाहुबली र सीमित भक्तजनहरू, सीमित झोलेहरूको मात्र पार्टी बनाइने भयो।
डाक्टर भीम रावल, माधव नेपाल र प्रचण्डको बिचमा एकता हुँदैछ। मातृभूमि जागरण अभियान भनेर डाक्टर भीम रावलले लामो समयदेखि यो करिब 2-2.5 वर्षदेखि एउटा क्याम्पेन गरिरहनु भएको थियो। तपाईँ त उहाँको त राम्रो मान्छे हो, नजिकको मान्छे हो, उहाँले अत्यन्त विश्वास गरेको विश्वासिलो मान्छे हो तपाईँ। अब तपाईँलाई थाहा छ एमालेमा जे आज तपाईँले बोल्नुभयो यी कुरा त फेरि ओलीजीले त सर हेर्नुहुन्छ। अब प्रकाश शाहको अबको गन्तव्य कता त अब?
अवश्य पनि जब देशमा सङ्कट आउँछ, पार्टी जीवनमा सङ्कट आउँछ र पार्टी केही कुत्सित मनसाय भएका होइन, रिमोटबाट सञ्चालन हुने होइन, प्रो पिपुल होइन प्रो पावरतिर ओरिएन्टेडहरूको हातमा जब पार्टी जान्छ भने त्यहाँनिर कसले सोच्नुपर्ने हुन्छ। अब एमालेमा लोकतान्त्रिक अभ्यासै हुन बन्द गरिसक्यो उहाँको घोषणाले, केपी शर्मा ओलीको घोषणाले के पनि त्यस त्यो केही कुनै नतिजा दिनेवाला छैन।
भने आउँदो महाधिवेशनले पनि केही फरक पर्दैन, त्यो हलमा ताली पिट्ने काम मात्रै हुन्छ त्यसो भए।
त्यो ताली पिट्ने, श्री तीन महाराजको जय होस् भन्ने, श्री तीनका हुकुमहरूलाई तामेली गर्ने, होइन, समर्थन गर्ने बाहेक के नै हुन्छ त्यहाँ।
डाक्टर भीम रावलसँगै प्रचण्ड र माधव नेपालसँग एकतामा जानुहुन्छ तपाईँ,
अब मलाई डाक्टर रावल लगायतका नेताहरूले प्रस्ताव गर्नुभएको छ, म मेरो सर्कलमा छलफल चलाइराखेका छौँ र धेरैजना साथीहरूको चाहिँ धारणा अब एमालेमा बसिरहनु भनेको यो ब्लडी फेसमा जुन रक्ताम्य अनुहार छ हाम्रो नेतृत्वको अहिले, होइन, त्यसप्रतिको कुनै जिम्मेवारी बोध छैन, कुनै क्षमा याचना छैन, कुनै आत्मग्लानी छैन, आत्मसमीक्षा छैन, फेरि उही दम्ब छ, उही अहङ्कार छ, उही रक्ताम्य अनुहारलाई बोकेर फेरि महाधिवेशनमा त्यही बोकेर फेरि आम निर्वाचनमा जाने हो भने हामी झोले बाहेक अरू हुन सक्दैनौँ भन्ने हामीलाई पनि अब राम्ररी अनुभूति भयो हुनाले मैले सोच्नुपर्ने।
छलफलमा हुनुहुन्छ तपाईँ। तपाईँसँग को को जालान् त एमालेबाट? के झपट रावलजी पनि जानुहुन्छ? उहाँसँग सल्लाह भएको छ कि छैन?
अब झपट र
एमालेका कैयौँ पङ्क्तिहरू कैलाली कञ्चनपुर, तपाईँ बाजुराको नेता हो, अछाममा त अब भीम रावलजी आफै हुनुहुन्छ,
सुदूरपश्चिम त धेरै ठाउँबाट, कर्णाली र सुदूरपश्चिम त धेरै ठाउँबाट डाक्टर रावललाई नेता मानेर उहाँको देशभक्तिपूर्ण आन्दोलन र चाहिँ अडानबाट प्रभावित हुने धेरै ठुलो जनसङ्ख्या छ, धेरै ठुलो जनमत छ।
कर्णालीको के छ अवस्था?
हेर्नुहोस्, त्यो त धेरै ठुलो एउटा म्यासिभ मोबिलाइजेसन नै हुन्छ भोलिका दिनमा।
आहा,
अब अहिले पनि विभिन्न जिल्लामा रहेका साथीहरू, हाम्रो सम्बन्ध सम्पर्कमा रहेका साथीहरू अब यो अभियानमा मार्फत एउटा सिङ्गो कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टीको निर्माणमा हामी पनि भूमिका पुर्याउँ त भन्ने खालको छलफल चलिरहेको।
डाक्टर भीम रावलसँगको त्यो एकता अभियान या एकतामा तपाईँ जाने लगभग लगभग नै हो नि?
म छलफलमै छु, लगभग साथीहरूको सबैको राय सल्लाह र सुझाव त्यो दिशामा अगाडि बढी
भनेपछि यो अन्तर्वार्ता एमाले नेता रहँदाको अन्तिम अन्तर्वार्ता हुनेछ होइन?
हुन सक्छ।
अब जस्तो यो डाक्टर भीम रावलको सन्दर्भमा संवाद गरौँ, तपाईँ पनि त्यहाँ खारिएको नेता हो। डाक्टर भीम रावल के भावी प्रधानमन्त्री र नेकपा अहिले धेरैले एउटा लेखेको पनि मैले हेरेँ एमालेका साथीहरूले, हिजो एमालेमा त तिमीले अध्यक्ष मानिरहेका थियौ, अध्यक्ष मागेको ओलीसँग त सिगौरी खेल्न आएको, आज प्रचण्ड र चाहिँ माधव नेपालको पुच्छर किन बनेको नि, किन टाङमुनि छिरेको भनेर लेख्दैछन्, के हो त खास?
त्यो टाङमुनि छिर्या होइन, तपाईँलाई थाहै छ केपीले त शरीरमा एक थोपो रगत रहन्जेल र एक मुठी सास रहन्जेल म यसको मालिक हुँ, यो कम्पनीको म बोस हुँ, तिमीहरू सर्भेन्ट हौ, तिमीहरू इम्प्लोइ हौ भनिराख्नु भएको छ एमालेमा। अरू दास हौ, म मालिक हुँ, म श्री तीन महाराज हौँ, तिमीहरू रैती हौ भनिराख्नु भएको छ। के माधव नेपाल र प्रचण्डले त्यो भन्नुभएको छ? उहाँले त अब 6 महिनापछि महाधिवेशन गरौँ, हामी पुरानो पुस्ता नेतृत्वबाट हामी रिटायरमेन्ट जान्छौँ, अब तपाईँहरू डाक्टर रावल लगायतका नयाँ पुस्ताले देशलाई ड्राइभ गर्नुपर्छ भन्ने प्रस्ताव गरिराख्नु भएको छ। त्यसलाई टाङमुनि छिरेको मानिन्छ?
भीम रावल नहुँदा पनि फरक पर्दैन भन्ने त छन् नि त एमालेमा।
ए फरक पर्दैन त, केपी ओलीले साराका सारा जाऊ, कोही नरहे पनि फरक पर्दैन भनिरहनु भएको छ। फरक पर्नु र नपर्नु के अर्थ?
भने डाक्टर भीम रावल त्यहाँ एकता गरिरहँदा एमालेमा सुदूरपश्चिम मध्यपश्चिम या कर्णालीमा चाहिँ ठुलो पहिरो जान सक्छ, कार्यकर्ताहरू जान सक्छन् या उहाँ मात्रै जानुहुन्छ? के असर गर्ला त एमालेलाई?
अब कार्यकर्ताको पङ्क्ति पनि बिस्तारै त्यसबाट प्रभावित हुन्छ।
धेरै खुलेका थिएनन् नि त।
अब खुल्ने स्थितिमा आउँछन्, तपाईँलाई थाहा छ नि, एउटा लिडरसिप अम्ब्रेला थिएन होइन।
ओ
अब डाक्टर रावलले अम्ब्रेला दिने भनेपछि धेरै असन्तुष्ट मान्छेहरू छन् एमालेभित्र। हेर्नुहोस्, अब महाधिवेशनमा देख्नु होला नि, त्यहाँबाट धेरै ठुलो पङ्क्ति सिफ्ट गरेर चाहिँ यो एकतामा आउँछ। केपी ओलीमा भरोसा छैन नि नेपाली जनताको, छ त? त्यसैले एउटा भरोसा दिने शक्ति, एकीकृत शक्ति त चाहियो नि आम नेपालीका निम्ति र राष्ट्रका निम्ति। एउटा दरिलो भरोसिलो चाहिँ एउटा बलियो राजनीतिक शक्तिको त आवश्यकता छ नि। त्यसमा हामी खुसी हुने हो। व्यक्तिगत रूपमा को कहाँ के पाउँछौँ के पाउँदैन भन्ने कुरा
तपाईँलाई के लाग्छ त डाक्टर भीम रावल या भनौँ अहिले जे परिस्थिति बन्दैछ, माधव नेपाल र प्रचण्डको बिचको यो एकता नेताको मात्रै एकता कि तलको चाहिँ जनमतमा पनि त्यो असर पर्छ लाग्छ तपाईँलाई? जस्तो नेकपा हुँदाखेरि एमाले र माओवादी सिँगै पुरै जनमत तलसम्म चाहिँ त्यो एउटा किसिमको चाहिँ मतदाता कार्यकर्ताहरूमा चाहिँ त्यो भयो, देख्यो कम्युनिस्टहरूमा, के त्यो हुन्छ या हुँदैन? यसको इम्प्याक्ट त पर्नु पर्यो नि त चुनावमा।
पक्कै पक्कै पनि। अहिले अब नेपाली राजनीति भयङ्कर ध्रुवीकरणको दिशाबाट अगाडि गुज्रिरहेको छ।
राइट हो।
एकता र विभाजनको सङ्घारमा छ होइन। एकताले शक्ति निर्माण गर्छ, विभाजनले क्षयीकरण हुन्छ। यो पक्कै पनि वैज्ञानिक कुरो हो होइन। निश्चित रूपमा शक्ति त्यसबाट थपिन्छ र नेपाली जनतामा एउटा आशा, अब स्थापित शक्ति, स्थापित सङ्गठन होइन, स्थापित नेतृत्व हो नि त त्यो।
नयाँ चिनाइराख्नुपर्ने, नयाँ बनाइराख्नु, गाउँ गाउँ टोल टोलसम्म पुगेको नेतृत्व र सङ्गठन हो नि। विभाजित हुनु हुँदैन भन्ने हामी म जस्ता धेरै नेपालीहरू छन् नि, होइन? इभन केपी ओली समेत नेकपा एमाले समेतको सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको पुनः एकता र चाहिँ एकीकरणको अभियान अगाडि बढ्नुपर्छ भन्ने सदिच्छा राख्ने नेपाली छन्। त त्यसको बिचमा त एउटा ब्यारियरको रूपमा, बाधकको रूपमा केपी शर्मा ओली र उहाँको अहङ्कार, दम्भ, घमण्ड, अभिमानले काम गरिराखिएको छ। त यसले रिजल्ट
भने एमालेको अध्यक्ष ओली नहुँदा त पुनः पुरानै नेकपा 75मा एकता भएको नेकपा बन्न सक्छ। उहाँ बेगर या उहाँ नहुँदा, उहाँ नेतृत्वमा भएन भने त माधवजीले प्रचण्डजीले पनि बोलिरहेको सुनिन्छ, उहाँसँग चाहिँ राष्ट्रियताको सवालमा यदि भयो भने एकता हुन सक्छ भन्नेहरू पनि छन् नि त।
अब केपी शर्मा ओली झुकेर फ्ल्यासब्याक गरेर, होइन, आत्मसमीक्षा गरेर कमी कमजोरी भयो भनेर, होइन, अगाडि बढिदियो खण्डमा धेरै निकास छ। तर उहाँको मनोवृत्ति के छ भने उहाँ त एकदमै अब किम पथमा हुनुहुन्छ नि, किम जोङको पथमा हुनुहुन्छ। उहाँले आफूलाई प्राधिकार ठान्नुहुन्छ, होइन, एक खालको श्रीदिन ठान्नुहुन्छ। त्यो दम्भ र अहङ्कारले गर्दाखेरि एकीकरण र ध्रुवीकरणको बाटोमा तगारो छ। तर आफ्टर केपी ओली फेरि नेकपा सिङ्गो एकीकृत भएर अगाडि जान पनि सक्छ।
23 र 24 त्यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले, के हो त खास?
हाम्रो नालायकीमा टेकेर जो अन्डर करेन्टमा असन्तुष्टि र आक्रोश नेपाली जनताको त्यो विस्फोट भयो सतहमा। अन्डा आफ्नै कारणले फुट्यो भने चल्ला जन्मन्छ, होइन, अर्काका कारणले फुटाल्यो भने अन्डा चल्ला मर्छ, होइन। दुई तिहाईको सरकारलाई सडकबाट फालिदियो, होइन, त्यो अरूले फालिदियो भने त्यो फाल्ने स्थिति किन आयो?
हो, भागाभाग भयो नि नेताहरू, हेलिकप्टरमा भाग्नु पर्यो नत्र।
भाग्नुपर्ने स्थिति कसले ल्यायो? अरूले ल्याइदियो भन्ने। यो देशको कुशासन, देशमा भ्रष्टाचार, नातावाद, कृपावाद, राष्ट्रप्रतिको गद्दारी, शक्ति राष्ट्र समूहको मलमलाई, यी सारा कारणले जनता आजित थिए नि।
यो कुराको रियलाइजेसन देख्नुभयो त तपाईँको नेतृत्वमा?
त्यो रियलाइजेसन कङ्ग्रेसको सभापतिले गर्यो, अरू नेताले गर्यो, त हाम्रो अध्यक्षमा त्यो दम्ब र अहङ्कार अझै छ त।
हो त, देख्नुभयो त?
त्यसैले त अर्को दुर्घटना पार्दै हुनुहुन्छ उहाँ। यो साइकल कम्प्लिट भएको छैन नि 23-24 को।
यो हेर्ने नजरिया फरक फरक छ। त्यो विषय या त्यो घटनालाई उहाँले त्यसरी विश्लेषण गर्नुभएको छ। हेर्नुहोस्, यत्रो घटना भयो, उहाँमा रियलाइजेसन देखेन, गल्ती भयो कि
तपाईँले यसको नैतिक जिम्मेवारी हुन्छ कि हुन्न भन्ने प्रश्न गर्नुभयो मलाई।
हो?
देशको सुरक्षा गर्ने, जनताको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने, देशको रक्षा गर्ने दायित्व सरकारको हो कि होइन? कसको? सरकारको होइन। अनि नाबालक विद्यार्थी मारिएका छन्, त्यसको जिम्मेवारी लिनु पर्दैन, होइन? यत्रो खरबौँ खरबौँको चाहिँ राष्ट्रको सम्पत्तिको चाहिँ ध्वस्त पारिया छ केपी शर्मा ओली प्रधानमन्त्रीको हुँदाको कार्यकालमा होइन, दिनमा होइन, त्यो समयमा होइन। त्यसको कुनै नैतिक बोध हुँदैन, कुनै राजनीतिक दायित्व हुँदैन। सुरक्षा निकाय त चेन अफ कमान्ड, सुरक्षा
त्यो त्यसलाई अपराधीकरणको नजरले हेर्नु ठिक हो कि गलत हो?
निकाय त चेन अफ कमान्डमा चल्छ भने तलको जवानले आफै गोली हान्छ, त्यहाँको कमान्डरले आदेश नदिएर, कमान्डरलाई माथिल्लो कमान्डरबाट माथिल्लो अफिसरबाट आदेश नदिएर कमान्डर परिचालित हुन्छ त उसले पनि गृहको रक्षाको कहाँको आदेश लिनु पर्ला नि, अनि गृह रक्षाले पनि प्रधानमन्त्रीको आदेश लिनु पर्ला नि, अनि आफ्नो जिम्मेवारीबाट मान्छे चाहिँ पन्छिन मिल्छ?
भने 23 गतेको घटनाको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
त्यसैले त्यस लिनुपर्छ, डेफिनेटली लिनुपर्छ।
तर उहाँले त भन्नुभयो मलाई थाहा छैन कसले गोली हान्यो।
उहाँले अहिले भनेर हुन्छ इतिहास कटघरामा उहाँले उभिनुपर्छ कुनै न कुनै दिन, जिद्दी गरेर दुई चारजना वरिपरि लठैतहरू राखेर वा चाहिँ लडाकुहरू राखेर, होइन,
उहाँ बयान दिन्न भन्नुहुन्छ, यो कति जायज हो, यो कति विधि सम्मत छ?
त्यो उहाँको कुरा हो, बयान दिन्न दिन्छु भन्ने कुरा, तर कानुनको कटघरामा होइन अनिवार्य आउनुपर्छ व्यक्तिले।
भने 23 गतेको घटनामा उहाँ जिम्मेवार हो, उहाँमाथि अनुसन्धान हुनुपर्छ
उहाँ मुख्य जिम्मेवार हो, जिम्मेवार त अरू पनि छन्, तर उहाँ मुख्य जिम्मेवार हो भएको नाताले।
प्रधानमन्त्री भएको नाताले।
र चाहिँ उहाँको कार्यकालमा त्यस्तो निहत्था मान्छेहरू के हतियार लिएर बन्दुक लिएर लड्न गएका थिए युवा विद्यार्थीहरू? उनीहरू त एउटा भ्रष्टाचार नहोस् यो देशमा, सुशासन होस्, समृद्धि होस्, उद्योग धन्दा कल कारखाना खोलेर हामीले रोजगारी पाऊँ र एउटा आम सञ्चारमाथि लागेको जुन सोसियल मिडियाहरू प्रतिबन्ध हटोस् भन्ने माग होइन, त्यसका लागि हतियार लिएर लड्न गएको थिए र अनि निहत्था विद्यार्थीमाथि बर्बर दमन गर्ने कुरा पनि अहिलेको शताब्दीमा, अहिलेको युगमा विश्वको चाहिँ जागृत भएको संसारमा लोकतन्त्रले चाहिँ विश्वव्यापी एउटा मान्यता लिइसकेको संसारमा त्यो ग्राह्य हुन्छ।
प्रतिबन्ध।